डाक्टरलाई सोधेको कस्तो कान बहिरी हो कि घमण्डी हो, कस्तो नभनेको के, उसको के खाइदियो यस्तो। फाइनली सिसाको घरमा भित्र पनि छिर्नुपर्छ होला नाना। ए कान्छा छ्या, यो मान्छेको त हेर्ने मान्छेलाई नै उसलाई रिग्रेट लाग्दो रहेछ कि, यस्तो नदेखाउनु न भिडियोमा,
अनि रिस उठेर त अनि कुना कुना लिएर आएको वर बाटो बन्द रहेछ, फेरि बाटो हिल्लै हिलो पर गएर घुमेर कति घुमेर आएको, 2 घन्टा जति घुम्नु पर्यो होइन।
लड्दै आएको नि। त्यो त गाह्रो हुन्छ नि भिडियोमा यस्तो हालेपछि
भित्रभित्र मान्छे थाकेर कस्तो भएको छ मासाले।
कस्तो कि हेर्नेलाई नै नमिठो लाग्दो रहेछ अनि कस्तो भन्छ। यहाँ ब्याडमिन्टन खेल्ने भनेर बसन्तले यहाँ ल्याउनु भएको छ।
नाना बाँसुरी बजाउनुहुन्छ सबैजनाको चेली होइन। अब चाँडै नै हङकङ पठाउँदैछु।
हामी चाहिँ नाना र मैले एक राउन्ड लगायौँ, तर मस्तिर गएन, तल बुढो हुनुहुन्छ। हामी चाहिँ नानासँग फेरि टक्क झर्दैछौँ। अब तल झर्ना पुलतिर जानु बाँकी नै छ। कस्तो राम्रो छ क्या हो। मादल पनि छ, बाँसुरी नै छ हामीसँग, सबै कुरा छ। अब बजाएर नि देखाउने छ। बाटो त खतरा पुग्यो साथीहरू हामी त। Wow, nice place. लु खाइदिउँ न नानाको छुट। हेलो साथीहरू, नमस्ते and welcome back to my new video. आज चाहिँ म गोदावरी आएको छु है, मेरो बुढो अनि नानाहरू हुनुहुन्छ। हामी चाहिँ टक्कसँग है यसरी मादल साथमा मादल होइन, बाँसुरी छँदैछ। त्यो त बाँसुरीको त कुरै नगरौँ होइन, बाँसुरी भनेको हमेसा साथमै रहने हो हाम्रो बुढोको र नानाको। अगाडि जाँदै हुनुहुन्छ, मलाई कुर्दै हेर्दै हुनुहुन्छ। अब चाहिँ बाँसुरीको भिडियो बनाउने। Hello everyone, नमस्ते and welcome back to my another new video. आज चाहिँ हामी बुढाबुढी गोदावरी जाँदैछौँ, बुढाको चाहिँ भिडियो बनाउनु, बाँसुरीको भिडियो बनाउन जाँदैछौँ। बाटो चाहिँ यस्तो छ है। हामी चाहिँ अब जाँदैछौँ, बाटोमा यस्तो छ। बाटो पुगेपछि म फेरि पोइन्ट पुगेपछि हामी भेट्नु। कस्तो दामी देखिएछ बाटो ठाउँहरू। वा, आजभन्दा दिन चाहिँ यसरी छ है। गाउँको दृश्य नभेट्नु, गाउँ जानु पाउँदैन। यता आएको छ साथीहरू। ल वाउ, हरियाली जङ्गलहरू, सल्लाहको यहाँ अहिले मान्छे सल्लाहको पनि। Wow, nice place. घारीमा पनि आइपुग्यो हामी। पहिला नि हामी यता आएको है, आज फेरि आइयो है।
यो बाटो चाहिँ योभन्दा कस्तो खतरा खतरा उकालो छ, कस्तो खतरा झोलामा होइन।
मेरो मोबाइल खोइ, मेरो मोबाइल
अँ
अनि अर्को मोबाइल बोकेको छैन।
छ के छ। दामी राइडको धेरै भएको भिडियो। अब एकैचोटि गोदावरी पुगेपछि भिडियो गर्छु है त म। यहाँ गोदावरी पुगेपछि भेटौँला साथीहरू। तर यो स्ट्यान्डहरू सबै भुटेर के भारी नै भारी छ, एकदम अलिक भइरहेको छ कि मलाई।
मेन त्यो लाकुरी सनराइज भयो भने बाटो।
बाटो बन्द भयो फेरि यहाँ,
मलाई यस्तो
बाटो बन्द भएर घुम्नु पर्यो। यस्तो अप्ठ्यारो बाटो के, यत्रो बाटो घुम्नु पर्यो फेरि। अच्छा ओ बाटो त खतरा पुग्यो साथीहरू हामी त। Oh my God, बाटो बन्द भएको कारणले कता कता घुम्नु पर्यो आज। छिनै बुढो खतरै। म त गर्नु भिडियो सोध्नु पर्छ बुढा, त्यो दाइहरूलाई सोधौँ,
चाहिँ यताबाट पुग्छ त, तलबाट, यो तलबाट पुग्छ। पल्लो सल्लाहघारी डाँडै पुग्नु पर्ने हो। हजुर,
तर पुग्नु पर्दैन अरे। ल यहाँ पनि सोध्यो, सोध्दै आएको छ। पङ्चर भएछ। ल फेरि हाम्रो बाइक के भयो किन? हामी चाहिँ बल्ल गोदावरी गेट निस्क्यौँ र कहाँ कहाँ छिरेर पर्तिर हो क्या बाइक पर्तिर राख्नु। ए फोन गर्ने नानाहरू पनि आउँदै हुनुहुन्छ हाम्रो नानाहरूलाई म अब हामी झोलै झोला राम्रो राम्रो। ल हाम्रो अवस्था चाहिँ यस्तो छ अहिले, गेटमा आइपुग्यौँ। नानाहरू आउँदै हुन्छ होला, कल गर्दै हुन्छ।
त्यो भित्र
पार्किङ चाहिँ
कहाँ हो नाना?
तल त्यो घुम्ने ठाउँ त यतापट्टितिर पनि छ, तल हो कि? हजुर।
भित्र छिरेपछि फेरि भेटौँ होला है साथीहरू। ल सर म चाहिँ टिकट काट्दैन, तिनवटा ल टिकट ल आइसक्यो। बाँसुरी हो हुन्छ नि तपाईँले। नाना पनि आइपुग्नु भयो, हामी चाहिँ गेटबाट छिर्यौँ साथीहरू।
अहिले त फुलहरू पनि फुलेको छ र।
अहिले त हरियाली हुन्छ नि नाना।
कस्तो हुन्छ नि र।
ल गुराँस पनि कुल्फी हुन्छ। म पनि तपाईँ जाने किन? ल गोदावरीमा चाहिँ सल्लाहघडी एकदमै पिसफुल्ली छ है। म चाहिँ चिसो पानीले यहाँ मुख पनि धोएँ, पानी नै खाएँ गोदावरीको। सारा छिर्ने हो नि त्यसरी गेटमा यता पनि छ। हो अब हामी यस्तो यस्तो घुमेर टक्कसँग यहाँ तल फुलबारीतिर पनि जानेछौँ। यो खानु सुनखारी होइन न? हजुर ल यता आउनुहोस् है। यहाँ टक्क मादल पनि छ, बाँसुरी नै छ हामीसँग, सबै कुरा छ। अब बजाएर नि देखाउने छ, तपाईँहरूले चाहिँ हेर्दै गर्नु होला। टक्क यस्तो राम्रो छ कि ठाउँहरू, एकदम रिफ्रेस गर्नुको लागि चाहिँ यो गोदावरी आउँदा हुन्छ है साथीहरू। म पनि आउन जबरजस्ती गरेर आज आएको। हजुर हजुर नानाहरूसँग पनि भेट भयो ठ्याक्क। हजुर कस्तो एकदमै है नाना, माइन्ड फ्रेस हुन्छ क्या यस्तो ठाउँमा चाहिँ। यो भित्र गेटमा एकचोटि पसौँ होला नाना, यताबाट हिँड्नु न। आउनु यसमा चाहिँ सरर पछि झन् सुकेपछि यो दामी देखिन्छ। अहिले चाहिँ हरियाली समय भएको कारणले ठ्याक्कैसँग फेरि।
खेल्नु पो मन
हजुर कस्तो आनन्द छैन न? यहाँ फोटो खिचौँ होला एकचोटि कि? कस्तो लाग्यो ब्रो? कतिचोटि आइसक्नु भयो?
म आएको छैन।
फर्स्टचोटि हो? छ्या यो मान्छेको त म त हाल्ने बित्तिकै हेर्ने मान्छेलाई नै उसलाई रिग्रेट लाग्दो रहेछ कि यस्तो नदेखाउनु न भिडियोमा।
यसले जाउँ कि जाउँ भनेर होइन, अनि रिक्स हुँदैन त, अनि कुना कुना लिएर आएको, वर बाटो बन्द रहेछ, फेरि बाटो हिल्लै हिलो पर गएर घुमेर कति घुमेर आएको, 2
पुग्नुभयो
लड्दै आएको नि
घन्टा जति घुम्नु पर्यो होइन।
त्यही त गाह्रो हुन्छ नि ड्राइभिङ।
भित्रभित्र
भिडियोमा यस्तो हालेपछि
मान्छे थाकेर कस्तो भएको छ मासाले,
कस्तो कि मान्छे हेर्नेलाई नै नमिठो लाग्दो रहेछ नि, कस्तो भन्छ
टाउकोले पुग्नुभयो हो। त्यही त ढिलो गर्नु
अलिक हुन्छ नि हौ।
पर पनि घुम्नु पर्यो, ऊ यहाँ आइपुगेर फेरि पर घुमेको।
ल हामी चाहिँ अब यो फोटो खिच्छौँ साथीहरू, ठ्याक्कै एकैछिन ल फोटो खिचौँ एकछिन।
तल त्यो वारी वारी पारी चढ्नु पर्थ्यो कि।
बस हामी चाहिँ अब यहाँदेखि सिधै फुलबारी फुल भएकोमा जान्छौँ। यहाँ पुलमा पनि जानुपर्छ है नाना। कस्तो राम्रो छ क्या
पानी आयो नि अहिले त, तपाईँहरू नआइपुग्नु ठुलो पानी आयो नि यता।
हो।
म त ओत्लाएको त्यहाँ पनि थिएँ, पर पाखामा गरेको।
तर नाना अरू बेला भन्दा मान्छे छैन है आज।
अब यहाँ त अरू
त्यही त है, मान्छे माथि मान्छे, फोटो खिच्नै पाइँदैन। कस्तो राम्रो छ त बुढो, तपाईँ आउनु भएको थिएन र बुढो? हजुर यो घन्टी फुल हो, यो त गाउँतिर पनि हुन्छ नि।
बास्ना पनि दामी आउँछ है।
हजुर अब दामी दामी फुलबारीमा पुग्यो है हामी चाहिँ अब।
7000
हजुर
7000 के अरे फुलहरू छ यहाँभित्र।
5000 थरीको प्रजाति।
7000 प्रजातिको फुलहरू।
नानी यहाँ तल फुल भएर जानुपर्छ है, उतल होइन?
यता पुल है, पानी भएको राम्रो छ।
उतल। हजुर फुल।
आज भोलि त खोला रहेछ।
हजुर सरर अब यहाँ माथितिर फुलहरू पनि खिच्छौँ हामी।
यहाँबाट
यी फुलहरू कस्तो राम्रो छ त बुढो, यता हेर्नु एकचोटि। सारा आमामा यस्तो राम्रो देखेको छ है। हामी चाहिँ अहिले ठ्याक्कै गेटभित्र छिरिसक्यौँ। प्रजाति चाहिँ प्रजातिको फुल छ अरे भन्नुहुन्थ्यो नानाले। कति हेर नाना यो यहीँ मैले ल्याउनु खोजेको यस्तो खतम भयो क्या।
कहाँ खानु फुटाउने होइन अब हामी?
उपरतिर फुलबारी ऊ माथि जाऊँ न, यस्तो यस्तो घुमेर आउने नाना, यहीँ फोटो खिच्यौँ होइन त एकछिन। ल नाना र म चाहिँ यहाँ परसम्म घुमेर आउने हो।
सबै
हेलो हजुर,
सबै फुल अस्ति कति धेरै फुलिरहेको थियो।
अहिले सुकिरहेको छ है साँच्चै,
होइन रोपेको रहेछ
तर यहाँ त बाह्रै मासी फुल चाहिँ हुन्छ होइन, सिजन बाई सिजनमा पनि।
कस्तो राम्रो होइन।
यो चाहिँ के को फुल नि? आहा यहाँ हेर्नु त है सजाएको। नाना एउटा भिडियो बनाउन है। ए कस्तो आउँछ यहाँ? ठिकै हजुर।
भिडियो बनाइदिनु।
उता गइजाउँ
जग्गा
आउँछु ल अब।
ल
ल नाना जाउँ। हामी चाहिँ नाना र मैले एक राउन्ड लगायौँ, तर मस्तिर गएन। तल बुढो हुनुहुन्छ, हामी चाहिँ नानासँग फेरि टक्क झर्दैछौँ। अब तल झर्ना पुलतिर जानु बाँकी नै छ। कहाँ हुनुहुन्छ रहेछ? ओ बसन्त। यस्तो गर्मीमा है। ल हामी चाहिँ आइपुग्यौँ बुढा भएको ठाउँमा।
नयाँ बाँसुरी हो भाइ।
अब रेकर्ड हुन्छ अब अर्को।
हिजो राति ल्याएर।
हामी चाहिँ ल ठ्याक्क अब खोलातर्फ लाग्यौँ। यो साइडमा पनि फोटो खिच्नुपर्छ क्या। अब फोटो अब एउटा त्यो पुल खोज्दै हिँडेको कि हामी चाहिँ एउटा सिस्टरलाई सोधेको कस्तो कान बहिरी हो कि घमण्डी हो कस्तो नभनेको कि। यता रहेछ नाना हौ पर।
होला
अँ यहाँ पर अरे। यहाँ ब्याडमिन्टन खेल्ने भनेर बसन्तले यहाँ ल्याउनु भएको छ। अब खेल्ने नानासँग खेल्नु पालो पालो ट्याक्क। ल हामी चाहिँ गोदावरीमा आएर ब्याडमिन्टन पनि खेल्छौँ है साथीहरू, तपाईँहरू पनि खेल्न आउनु होला। नाना र बुढो चाहिँ ब्याडमिन्टन खेल्नु हुँदैछ, झारी त हाल्नुभयो कि। फेरि नाना आउनु तपाईँहरूमा खेल्नु।
गोल भयो।
एकताल झारेको 10 रुपियाँ हौ। जस्तो दिनुभयो त्यस्तो। उता जानु त, कहाँ पुगिसक्यो हामी खेल्दै।
प्रतिस्पर्धा भइरहेछ। ला लु ला
हामी चाहिँ क्रिकेट ब्याडमिन्टन खेलेर फेरि यता तल फुलबारीमा जाँदैछौँ। रातो रातो भयो गाला साला है, गाला मात्रै हो साला होइन फेरि। ल हामी चाहिँ फेरि यो फुलबारीमा आइपुग्यौँ। उता ल यहाँ पनि टिकटक बनायो साथीहरू। अब हामी हिँड्यौँ यता माथिल्लो पुलमा। जता हेऱ्यो त्यतै राम्रो छ, जता पनि बसौँ बसौँ लाग्ने ठाउँ छ यो गोदावरी चाहिँ। पछि नाना मादल बजाउँदै हुन्छ, अगाडि बाँसुरी, हाम्रो दरै ग्रुप छ। ल कस्तो राम्रो ठाउँ आइपुग्यो फेरि। वा यहाँ ए नाना पुल, नाना ऊ त्यहाँ ऊ चाहिँ आयो है। त्यो कहाँ रहेछ क्या अर्को चाहिँ? हजुर यहाँ फोटो खिच्ने अब। ए ऊपर उता एउटा त्यस्तो झन्नै, तर माथि पनि भएको छ कि। ऊ त्यो झर्ना पनि हल्का छ। ल अब हामी यहाँ एकछिन फोटो खिच्छौँ। यो लोकेसनलाई बल्ल बल्ल भेटियो एउटा चाहिँ। यहाँ मुनि चाहिँ एउटा झर्ना छ, त्यहाँ पनि जान्छौँ हामी। ल हामीले यहाँबाट पनि बिदा लिइसक्यो साथीहरू। यो हजुर कस्तो मिठो हावा आयो है। ल यहाँ आइपुग्यो हामी चाहिँ फाइनली सिसाको घरमा। भित्र पनि छिर्नुपर्छ होला नाना। ए कान्छा के भएको है यो कुकुर? सबलाई भुक्दो रहेछ कि? कसको कुकुर हो?
त्यो लौरो बोकेको देखेर हो कि कालो त्यो
लौराउनु लुकाउनु चुप। छ्या त्यतिकै भुक्छ हौ न। उसको के खाइदियो जस्तो, के खाइदियो जस्तो होइन न। यो भित्र नछिर्नु, कस्तो राम्रो राम्रो फुल पो हुन्छ त भित्र त।
म त कति कहाँ भिडियो गरेर आउने, भिडियो गरेर गर्ने।
भिडियो यता पनि राम्रै आउँछ होइन न? कस्तो राम्रो देखाएको छ। हेलो साथीहरू नमस्ते and welcome back to my new video. आज चाहिँ म गोदावरी आएको छु है। मेरो बुढो अनि नानाहरू हुनुहुन्छ। हामी चाहिँ टक्कैसँग है यसरी मादल साथमा मादल होइन, बाँसुरी छँदैछ। त्यो त बाँसुरीको त कुरै नगरौँ होइन, बाँसुरी भनेको हमेसा साथमै रहने हो हाम्रो बुढोको र नानाको। अगाडि जाँदै हुन्छ, मलाई कुर्दै हेर्दै हुनुहुन्छ। अब चाहिँ बाँसुरीको भिडियो बनाउने फर्स्टमै म मेरो बुढोलाई चाहिँ फर्स्टमै ठाउँ मन परेको रहेछ, त्यही भएर हामीलाई निराशको साथ पछ्याउँदै हिँड्नुभएको रहेछ नाना र मलाई। फेरि फर्स्टकै ठाउँमा जाने भनेर अगाडि बढिरहेको छ। कस्तो राम्रो ठाउँ छ।
यहाँ त कमलको फुल पनि भेट्यो हामीले चाहिँ यो गोदावरीमा। कस्तो राम्रो होइन न? आमामा, गोदावरीमा कमलको फुल। हजुर
अर्को भिडियो अर्कोमा क्यामेरा झिकेर छिटो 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 ल।
ल ल, यस्तो ठाउँमा तपाईँले बनाउनु खोजेको?
यस्तो देखा यस्तो देखा यस्तो घुमाइ घुमाइ देखा न।
बुढाको लोकेसन आइपुग्यो बल्ल। यो ठाउँ मन परेर रहेछ हामीलाई, के थाहा। गाह्रो छ, गाह्रो छ जिन्दगी, बच्चाहरूदेखि गाह्रो छ।
नाना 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 तपाईँको स्पिकर ल्याउनुहोस् त।
यो छ त त्यहाँ ठ्याक्कैसँग छ नाना, मैले पनि बोकेको स्पिकर बोक्नु चाहिँ काट्नै पर्यो नि त वा। तलबाट चाहिँ यस्तो भएको बाँसुरी धेरै।
नमस्ते, म बसन्त चामलिङ। अहिले चाहिँ हाम्रो नेपालको वरिष्ठ बाँसुरी मेकर, बाँसुरी वादक आदरणीय बुद्ध लामाज्यूले बनाउनु भएको यो एक सेट बाँसुरी हाम्रो हङकङमा हुनुहुने पदम पूर्जा दाईको लागि मैले लिएको छु। दाईले आजभन्दा 8 दिन 9 दिन अगाडि अर्डर गर्नुभएको थियो। यो बजेको चाहिँ डीको हो है, यो डी हो। यसै गरी म डीको बेस लिँदैछु। यो डीको चाहिँ निकै ठुलो हुन्छ है। यो ग्रुपको सबभन्दा ठुलो बाँसुरी हो यो। अब डी सार्पतिर लैजाँदैछु म हजुरहरूलाई। यो कि इको बेस हो, अब इको ट्रेबल, यो चाहिँ एफको बेस, अब एफको ट्रेबल हुन्छ, यो चाहिँ ट्रेबल हो। यो चाहिँ सीको हो, यो सीको हो। अब मेरो हातमा अन्तिम सी सार्पको छ है।
सिसार हो जम्मा गरेर हाम्रो दाईको 22वटा थियो अर्डर। यो ब्याग चाहिँ फ्री आएको हो सेट किन्दाखेरि। यो चाहिँ म अब चाँडै नै हङकङ पठाउँदैछु हाम्रो पदम पूर्जा दाईको लागि। र हिजो खास मैले 57वटा बाँसुरी भने पनि जम्मा मेरो यो 20 दिनभित्रको अर्डर चाहिँ 59वटा थियो। एउटा भिडियोहरू बनाउनु बाँकी छ, पेन्डिङमा छ होइन, दिनुभयो हो। यो मेरो लागि हिजो लिएको हो, यो त यो पुरानै हो मेरो। अब यो भिडियो बनाउनु चाहिँ हामी गोदावरी आएको छौँ।
नभनेको भए त कस्तो राम्रो ठाउँ थियो।
मेरो बुढीले यहाँ भिडियो बनाउँदैछ अनि यता नाना हुनुहुन्छ हाम्रो एकदमै राम्रो बाँसुरी वादक, हाम्रो प्रिय चेली, सबैजनाको चेली होइन, यता आएछौँ। अनि यो चाहिँ म अब चाँडै नै हङकङ पठाउँदैछु। अब हामी जाँदैछौँ। नाना बाँसुरी बजाउनुहुन्छ? बादल चाहिँ मेरो अब रहरको लागि मात्रै हो अस्ति
ल अन्तिममा सबैजना बजाउँ न त दिया।
तर यो त टुटिगएको छ त। Why what happen?
थाहा भएन अहिले, थाहा भयो हामीले नजर मलाई। ल कट गरेँ मैले।
ल धन्यवाद छ। यो मादल चाहिँ मेरो रहरको लागि किने हो। हजुरहरूलाई मादल पनि चाहियो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
हामी चाहिँ यहाँबाट निस्क्यो। ओ स्टिकर फालेको तल माथिमा के हुन्छ र? चाहिँदैन क्या यहाँ?
अहिले यहाँनिर चाहिँ कति बजी हामी पार्किङ गरेको?
2 बजी हो के? खै त।
सबैजना
ल हामी चाहिँ अब गोदावरीबाट घर फर्कियो साथीहरू। बस के छ नाना आउँदै हुन्छ। नाना आउनु। यो सेको खानु भनेको नाना घिनाउँछ होला नि त। नाना ल हामी चाहिँ अब सेकुवा यत्रो झोला झोलाले के यस्तो ठाउँ पनि जस्तो लागेको छैन मलाई चाहिँ। हामी चाहिँ अब खाजा खानु लाग्यो सेकुवा। कस्तो राम्रो पाकिरहेको छ यो ठ्याक्कै गेटमा।
मैले भेटेन भने त ए तिमी कहाँ गएछौ भन्ने।
हो त पकाएर
यो पनि खोलिदिनु कि मलाई। ल नानाको अगाडि के होइन है, नानाको त खोलेको छैन रहेछ है।
कस्तो यहाँ नङ काटेर लैजान्छ है म।
हुन्छ आइदियो। ल हामी चाहिँ बाटोको सेकुवा खाँदैछौँ है। यहाँ बाटोमा त सिउरेमा सुइरोमा सिउरेको होइन ल। नानालाई चलेन, नाना चाहिँ यो भुजा खानुहुँदैछ।
अमिलो बाह्र
खानु तपाईँ, यहाँ यो जुरा लाग्छ है
तपाईँ खानु नाना।
होइन खाउँ न सबैले खाउँ खाउँ केही हुँदैन।
होइन। लु चेर्स चेर्स आउनु सबजना, चेर्स।
ए
लु खाइदिउँ न। ए ल वाउ, नानाको छुट्टै हाम्रो चाहिँ छुट्टै। के के हो यो?
राँगा हो,
हो
राँगाको कुरा मात्र रहेछ।
ए राँगो पो हो, म त सुँगुर पो हो।